हाम्रो। Hey guys, good morning, welcome to my new vlog. आजको भ्लग चाहिँ बिहानको 10 बजेर स्टार्ट हुँदैछ भनेपछि गाइस मेरो पछाडि देख्नुहुन्छ यो हो हाम्रो नयाँ घर, यो हो नयाँ घर। अनि टक्क लाएर म चाहिँ अहिले खाली बसिरहेको थिएँ। अहिले चाहिँ म कता जाऊँ भनेर एकदमै एक्साइटेड छु, कतातिर जाने भनेर। बाटोमा एउटा ट्र्याक्टर आएको छ, हेरौँ अब कहाँ जान्छु म चाहिँ। ट्र्याक्टर आएको छ, हेरौँ। खाली बसिरहेको छु घरतिर। अनि आज भोलि चाहिँ कामधाम नभएर आज भोलि चाहिँ केही कामै छैन कि आज त, त्यही भएर म खाली बसिरहेको छु। अहिले बाटोमा खाली हिँडिरहेको छु। आज चाहिँ हजुरहरूलाई हाम्रो गाउँतिरको नेचुरल नेचुरल ब्युटिफुलहरू गाउँहरू देखाउन चाहन्छु। गाउँ अनि पहाडहरू अनि हाम्रो गाउँतिर के के छ अनि टक्क लाएरतिर पनि बाटोमा छु भनेपछि हाम्रो गाउँतिर आज भोलिको सिजनमा चाहिँ पानी पर्न लागेको छ। एकदमै मिठो मौसम पनि यति मिठो गरेको छ। अनि हावा हावा अनि मिठोतिर हल्का हल्का पानी पनि परिरहेको छ, बारिस पनि हल्का हल्का आइरहेको छ। अनि यतातिरको भ्यू चाहिँ देखाउन चाहन्छु हजुरहरूलाई। अनि आज खेत सेत हुन्छ। यो हाम्रो पछाडि तलतिरको यो हो धान, धान हाम्रो रोपे सोपे गरेर पनि अलि धानहरू फल्दैछ। टक्क लाएर हरियाली एकदमै मिठो भइरहेको छ यतातिर। अहिले चाहिँ पानी पनि परिरहेको छ, अलि हल्का सिमसिम पानी पनि परिरहेको छ। अनि पहाडको यतातिर चाहिँ भ्यू छ, यतातिर पहाडहरू यस्तो मिठो रहेको छ गाई, यति मिठो। तर पहाड यतातिर पनि पहाड मस्त लाएर पुरै पहाड पहाडले घेरेको छ। अनि अगाडि जाँदैछु म चाहिँ, यहाँ अगाडि मामा घर छ, मामा घर गएर हेरौँ अब कस्तो देखिन्छ उहाँको भ्यू। उहाँबाट फेरि छतमा यस्तो मिठो देखिन्छ कि गाउँघर चाहिँ मिठो देखिन्छ। अनि भइरह ल गाइस, अहिले चाहिँ म मामा घर आएको छु। मामा यतातिर बसिरहनु भएको छ। मामा अहिले आज के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम सन्चै आरामै।
ए मामा चाहिँ सन्चै आरामै हुनुहुन्छ। अनि तपाईँको त खुट्टा यो फ्र्याक्चर भएको थियो त होइन, सन्चो भयो अहिले त है?
लगभग गइसकेको छ।
ए ल गाइस, मामाको हल्का खुट्टा फ्र्याक्चर भएर अहिले 3-4 महिना भइसक्यो होइन, मामा खालि घर बसिरहनु भएको छ आजभोलि चाहिँ। अनि खुट्टा फ्र्याक्चर हुन कारणले घर बस्दै हुनुहुन्छ। अझ सब ठिकठाक छ मामा? आजभोलि त अलिक ठिक हुँदो रहेछ, पहिला जस्तो त्यो ऊ बोकेर हुन्छ नि त्यसरी नहिँड्नु भन्न हिँड्न सक्नु पर्ने जस्तो भएछ। ल गाइस, मामा चाहिँ ठिकठाकै हुनुहुन्छ। अब चाहिँ यतातिरको हाम्रो मिठो, अहिले चाहिँ म आइसकेको छु दिदी घरको माथि छतमा आइसकेको छु। यति मिठो भ्यू देखिरहेको छ कि यतातिरबाट हेर्दाखेरि चाहिँ बबाल तरिकाले पुरा हरियाली, यतातिर चाहिँ पुरै पहाडको भ्यू अनि मस्त एकदम मिठो देखिरहेको छ। यतातिर पहाडको भ्यू अनि यस्तो बबाल क्या भ्यूहरू चाहिँ एकदम बबाल छ। यतातिर देखाउनु त हजुरलाई। यो चाहिँ हो हाम्रो कुमालटार माण्डवी गाउँपालिका वार्ड नम्बर 1 कुमालटारमा पर्छ। जान लागेको ल हुन्छ मामा त गएँ। ल लगाएर अहिले चाहिँ म यहाँबाट घरतिर जान लागेको। अनि गाउँतिर चाहिँ हेरौँ अब कस्तो हुन्छ। फिलहालको लागि त यहाँबाट म अब निकल्दैछु। टक्क लाएर चप्पल सप्पल लगाइयो। अब यहाँबाट म जाँदैछु अब बल खेल्ने। अब त्यहाँ केटाहरूको बल खेलाडीहरूको म्याच। फाइनली अहिले चाहिँ म घर आइसकेको छु। घर आएको यो देखिन्छ यो कटहरको बुट्टा। अनि यतातिर चाहिँ कटहर के छ गोल्डी, कटहर बबाल छ नि। ल गाइस, यतातिर कटहर काट्दै हुनुहुन्छ भाउजूहरूले, यतातिर बबाल। ओहो ल गाइस कटहर, ओ भाइ बुढाहरू त बबाल। यो यहाँनिर थियो, यति महँगो बसिरहेको थियो, यति मिठो बसिरहेको थियो, गएर छामेको त बबाल कटहर भेट्यो गाइस, बबाल मिठो छ मिठो यो त। आहा ओइ हल्का हल्का के, आहा केटा हो यो गाइस लोकल कटहर। ल त्यहाँ बबाल छ कि अरू कटहर भन्दा नि यो बहुत राम्रो कटहर नि भाउजू। अहिले चाहिँ म यता हाम्रो भान्जाको गाडी यता 220 देख्नु भयो नि, यो 220 गाडीमा तेल भ्याइएको रहेछ। अनि तेल भ्याइनाले अहिले हामीले फेरि जुगाड गरेर जस स्टार्ट गर्नुपर्ने छ गाडीलाई। अनि अहिले गाडी पनि कोही पनि आएन, बाटो पनि पुरा खाली छ।
अनि यतातिर पनि गाडी आएन, कोही पनि गाडी नआउनाले हामीले यो गाडीले अब त्यही हल्का 220मा त हल्का फुल्का रहेको हुन्छ, अनि त्यही तेललाई निकालेर भए नि हुन्छ कि जसरी हुन्छ गाडी स्टार्ट गर्ने कोसिस गर्नेछ। अनि गाडी नै स्टार्ट बन्द भएन भने के हो भने स्टार्ट बन्द भयो, गाडी नै स्टार्ट बन्द भयो, तेल कम भयो, तेल भ्याइएर। अब यो गाडीलाई चाहिँ अब हेरौँ, पेट्रोल आयो लगाइ चोल्टीले चाहिँ के खानु, पेट्रोल खानुभयो कि हल्का? कस्तो फिल भयो त पेट्रोल खाँदा यार? के छ, मिठो हुन्छ?
गुली म
जे हल्का पेट्रोल खानुभयो चाहिँ पेट्रोल चाहिँ योमा नभएर अब कोही गाडी आउँछ अनि उसँग निकालेर हामीले गाडी स्टार्ट गर्नेछौँ। अहिले चाहिँ अब यस्तै नै त्यहाँ पारीबाट त ढकल्दै लिएर आएको हामीले यहाँसम्म चाहिँ। फिलहालको लागि त गाडी एकवटा पनि आइराख्ने, एउटा पनि गाडी छैन अहिले त, पुरो रोड पनि पुरा खाली खाली नै छ। कहाँ अहिले चाहिँ गाडी मिलिसकेको छ। अब यहाँ हेरौँ, अब यहाँले दिएछ अनि हामीले गाडी स्टार्ट गर्नेछौँ। पछाडिबाट दाइ आउनुभएको छ, यतातिर चाहिँ अब ल
पानी गाडी चलाउनु फालिदियो
अहिले दाइ थोरै दिनु क्या, धेरै चाहिँदैन, थोरै भयो नि हामीले थोरै त्यो बोतलमा हालेर हुन्छ, त्योमा हालेर टक्क स्टार्ट गरेर लिएर जानु माथि कि त्यसरी हो। त्यसलाई भ्याइएर पुरा स्टार्टै बन्द भएको छ यो गाडी। सानो हेल्प गर्दैन, यो गाडी पुरै रोकिया रोकी भएको थियो नि, त्यही कारणले अब यहाँ हेर्नु त तपाईँको पनि देखियो होइन, थोरै कम रहेछ, कमै रहेछ होइन, तर नि तपाईँको स्टार्ट भएको नि त कमसेकम।
एकदम उहीँ हाल्नु तपाईँलाई यहाँ दिइसक्यो जिरो
त्यो त हो, तपाईँको स्टार्ट भएको छ, हाम्रो अलिकति हो कि थोरै यति नै।
यो बोतल यसमा बस्छ न मेरो मसँग लिएर आउँछ।
त्यो त हो के के गर्नु र अब उताबाट फेरि आउने बेला हिँड्दै आउनुपर्छ नि त, त्यो पनि झ्याउँछ हामीलाई। के नदिने हो लगाए जहाँ त जानुभयो, तेल मिलेन, के तेल दिनु भएन त यार, के हो यार। देखा यो थोरै तेल दिएको भयो नि स्टार्ट गरेर गइन्थ्यो के। लगाए ऊ दाइ चाहिँ गइहाल्नु भइगयो, तर तेल थोरै हो दिएको भयो नि हामीले स्टार्ट गरेर गाडी स्टार्ट गरेर गइन्थ्यो, तर दिनु भएन। यस्तै छ हो गाडी। लगाए अहिले चाहिँ अटो आइसकेको छ, अब अटोले दिनुहुन्छ कि नै हेरौँ। यहाँ हाम्रो गाडी बिग्रेको छ यो 20, अनि यतातिर बिग्रेको छ। अब यतातिर हेरौँ, त्यहाँ दाइले अटोमा हामीलाई तेल सेल दिनुहुन्छ कि नै यसो बुझेको हिसाबले हेरौँ। अब के गर्नुहुन्छ भने कन्फर्म छैन, तर त्यो उमा त एउटै होला नि मिल्ने, तर पेट्रोल सेट्रोल त एउटै लाग्नुपर्ने हो। हेरौँ है त कसले चाहिँ तेल के छ
कसको बाइक कसको?
यो भान्जाकै बाइक हो क्या?
ल खै खै त्यो लु लिएर आऊ यहाँ आउनु न यहीँ।
ओहो तेल राख्नु भएको छ ल।
बङ्गाइ छ गाडी ल
अनि
नै अलिकति उ गर्ने भए म
त्यसो भएको एकदम जिरो
एकदम एकदम
गरिहाल्थेँ।
क्या
मैले नि वहाँ गएर तेल हाल्ने हो।
ल ल गाइस, फाइनली अङ्कलले तेल दिइसक्नु भएको छ है। ल मिल्यो नि अङ्कल, के छ हल्का यो बाइकमा के अलिकति तेल भ्याइएको थियो, अनि त्यही भएर अघि नैबाट तपाईँलाई के
को आउला? को आउला? कताबाट आएको?
म घरदेखि आएको।
ल जे होस् खुसी लाग्यो होइन तपाईँले दिएकोमा तेल यार। ल
पानी सब फाले, ऊ तेल फाले।
जे होस् तेल मिलिसकेको छ, अटोबाट तेल मागिसक्यो म।
पानी टन्ने पानी गर्छ हिजो गर्छ पानी
त्यो 20 गाडी हामीले स्टार्ट गरेर हिँड्नु पर्ने छ बबाल तरिकाले खुसी। त्यस यहाँ चाहिँ चिनी जानेको मान्छे हाम्रो यहीँ तिरामतिरको हो, अनि त्यहाँ तिरामतिरको
खाली पानी खाऊ।
अब उतै जानलाई कि घरतिर?
दाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ तेल मिलिसक्यो गाइज।
अब
अब चाहिँ हामी यहाँबाट त्यहाँ म्याच छ भन्ने हुन्थ्यो हेर्न जान्छौँ, अब त्यहाँ म्याचमा हेर्न जानेछौँ। तेल चाहिँ दिइसक्नु भएको छ अङ्कलले। ल
3 लिटर जान्छ, 3 लिटर जान्छ।
यो त 2 लिटरको होइन र, 2 लिटर हो क्या, 3 लिटर हो।
तिन।
ओहो ठुलै तेल रहेछ। ल thank you.
यो 2 लिटर
ल ल गाइज, दाइले त तेल दिइसक्नु, तेल मिलिसक्यो, अब स्टार्ट हुन बाँकी छ। त्यो त स्टार्ट हान्छ नि मानिस
खै आउनु बस्नु पऱ्यो लौ
जाने क्या। ल गाइज तेल चाहिँ मिलिसक्यो, अब यतातिर तेल झऱ्यो कि नै झरेन? ल झरेको छ झरेको छ झरेको छ। अब चाहिँ हान्छ है। अँ एकैछिन राउन्ड त लिन्छ, अझै चढ्यो बिस्तारै बिस्तारै। ल
अझ भएको कि खास भएको
पास भएन निस्किन। ल चल्यो। यो यार ऊ फालिदिनु पऱ्यो क्या, यो माथि फालिदिनु, यो माथि हाम्रो घर। ल गाइज अहिले चाहिँ गाडी स्टार्ट भएर हामी यहाँबाट हिँडिसकेको छौँ। के छ अङ्कल, खुसी हुन्छ नि? अब त त्यो स्टार्ट भइगयो।
ओ बाबा
ल बादी चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। त्यो नसक्यो धन्न दियो यार त दाइले यार। तेल चाहिँ उहाँसँग एक्स्ट्रा रहेछ, अनि एक्स्ट्रा हुनाले उहाँले हामीलाई 2 लिटर तेल दिइसक्नु भएको छ। फालिदियो यहाँबाट, फालिदियो। ल गयो गयो, ठिक छ।
आयो आयो
आयो तेल अनि
पायो।
आएछ।
ल गाइज भान्जा चाहिँ जानुभयो। ल गाइज अहिले चाहिँ भान्जा जानु भइसक्यो। अब चाहिँ हामी यहाँबाट बल खेल्न जाँदैछौँ। बलको म्याच छ क्या, लेडिजहरूको म्याच छ। अनि हेरौँ आज के छ सोल्टी।
ए बवाल सोल्टी यार राजा यार।
सोल्टी यसो चान्स हान्नु पऱ्यो कि यार, यस्तो चान्स हान्नु पऱ्यो।
यार के बवाल केटी कोब्रा हान्नै आउनुहोस् है सबजना।
ल केटा आज के यो जिस्कुनु पाइने भयो।
पाइयो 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 पाइयो, हामी के गर्नु पऱ्यो?
पहिलो कुरो उतातिर त्यहाँ चाहिँ बल खेलिरहेको छन् केटा। सोल्टी हानिदिने नम्बर सम्बर के छ है,
म माग्छु, तिमीले पारेर भिडियो गर्नु, म यहाँबाट गर्छु।
चान्स हान्ने गाइज आज बब्बाल तरिकाले।
ओके ओके ओके।
हामी आइसकेको छौँ यहाँ जहाँ बल खेलेको ठाउँमा। पछाडि हेर्नु चाहिँ यति बवाल तरिकाले बल खेलिरहेको छन्। अनि यहाँ चाहिँ बलको म्याच कस्तो परिरहेको छ भनेपछि लेडिज भर्सेस जेन्ट्स। ल यतातिर लेडिज भर्सेस जेन्ट्स परिरहेको छ। ल यतातिर हेरौँ अब कसले जित्छ गाइज। यतातिर त बब्बाल म्याच परिरहेको छ क्या, खतरा। यता यतातिर जेन्ट्स, उतातिर लेडिज। उतातिर दुई तिनजना केटाहरू पनि मुसिएछ अहिले त। ल केटाहरू मिसिएछ। ल गाइज अहिले यतातिर हेरौँ गइसकेको छ यतातिर चाहिँ। ल ओहो नम्बर कति भयो? नम्बर कति भयो? नम्बर कति भयो? 19-20 नम्बर 19-20 रहेको छ। ओहो यहाँ जेन्ट्सहरू पनि किन मिसियो अन्त लेडिज भर्सेस जेन्ट्स होला नि यो गेम त।
21 19।
ल गाइज यता चाहिँ ल सोल्टी हानिदियो, सोल्टी सोल्टी ओ हान्यो, उठ्यो उठ्यो केटा गयो बल माथि। अहिले चाहिँ ल गाइज यतातिर के भयो? यो त झ्यालेन्टी भयो त यार। ल यिनले त बेकार गरिदियो यार, बल चाहिँ गिर्यो बललाई लात्तीले हानिदिएर। ल केटा हो बल रात जोस राम्रो परिरहेछ म्याच है। नम्बर कति भयो अहिले? 21-19। अलि कताको 19, यताको 20 हो र। यताको 21, यताको 20, 20 हो 19। ल है ल ओहो ल गाइज ल हानिदियो हानिदियो हानिदियो। ल तर हाम्रो यतातिर गाउँतिर केटीहरू चाहिँ एकदमै राम्रो खेल्छन् क्या। ओहो यतातिर खेलाडीहरू ल हानिदियो। ओहो ए के हो केटा हो, एक्टिभ भएन के। ल गाइज जोस राम्रो प्रदर्शन भइरहेको छ म्याच चाहिँ। टिम एक म्याच चाहिँ यतातिरको जितिसकेको छ, एक चाहिँ यति हारेको छ। ल हेरौँ यतातिर यो म्याच चाहिँ के हुन्छ। ल केटा हान्यो हान्यो हान्यो। ल ओहो ओ ल उठ्यो उठ्यो उठ्यो, एकदमै राम्रो उठेको छ। कट्यो कट्यो कट्यो, बबाल बबाल हान्यो हान्यो। ल केटा हो जगायो। ओहो ल एकदमै राम्रो प्रदर्शन भइरहेको छ लेडिज टिमबाट। जेन्ट्स यतातिर, लेडिज चाहिँ एक गेम एक सेट हारिसक्यो होइन, एक सेट हारिसकेर यतातिरको जित। ल नम्बर रहेको छ 2-1। ल अहिले चाहिँ एकदमै पानी परिरहेको छ, पानी परेन हुँदा पनि अझै म्याच रोकिएको छैन, एकदमै चलिरहेको छ। के छ नानु? ए ल सुन त, के छ यो पानीमा पनि के छ भिडियो त ऊ अनै हुन्छ, म्याच त चलिरहेको छ होइन, कन्टिन्यू त कन्टिन्यू है। कहाँ कसले जित्छ त अनि यसो गेस गर्नु न त नि, यताकोले जित्छ। ल गाइज यता नानीले भने योले जित्छ भनेको। ल अब हेरौँ कसले जित्छ। ल केटा कसले जित्छ त, कसले गेस गर। यता जित्छ यो दमारी होइन, यो लेडिज यता जेन्ट्स। ल केटा ल लेडिजले जित्छ अरे। ल तिम्रो कसले भन्ने लाग्नु पऱ्यो। ल ल ल सोल्टी, ल सोल्टी जित्नु पऱ्यो है।
ल ल
ल यतातिर चाहिँ केटा पुरै चिप्लिरहेको छ, पानी धेरै पानी परिरहेको छ नि यतातिरको। ल ल केटा हो, ओहो छ्या बिग्रियो क्या, कस्तो बिग्रियो यार। ल गाइस ल सुरु भइसकेको छ यतातिर है। ल
हुन्छ।
ओ नम्बर कति रहेको छ? नम्बर कति भयो? लास्ट यतातिरको। ल यताको लास्ट, उताको 10। ओहो गेम फिनिस। एकदमै भारी वर्षा परिरहेको छ। अब गेम चाहिँ भ्याइसकेको छ। अहिले चाहिँ केटाहरूले गेम जितिसक्यो। ल गाइस आजको भ्लग यति नै। भिडियो कस्तो लाग्छ? यी हारेको, यिनी चाहिँ हारेको है, यिनीहरू चाहिँ हारेको अनि केटाहरूले जित्यो। ल गाइस आजको भ्लग यति नै। भिडियो कस्तो लाग्छ लाइक अनि सब्सक्राइब सेयर चाहिँ गर्न नभुल्नु। बाई बाई। ल।